विदेशमा बस्ने नेपालीहरूको मन त नेपालतिरै हुन्छ। उहाँले भन्नुभयो म एउटा आश्रममा ह्याप्पी बर्थडे मनाउँछु, म आउन पाइनँ भनेर जसरी दाइलाई भन्नुभयो नवीनजीलाई, त्यसले एउटा सन्देश समाजमा के गएको छ भन्दाखेरि विदेशमा रहेका नेपालीहरूको मन नेपालमै छ, समाजसेवा गर्नुपर्छ, पुण्य काम गर्नुपर्छ, गरिब निमुखा असहाय जो आज घरबार विहीन छ, अभिभावक विहीन छ, रिमा सेवा समाजमा त्यस्ता आमा बुवाहरू हुनुहुन्छ। रिमा सापकोटा एउटा समाजसेवी, राम्रो काम गर्न चाहने, समाजलाई रूपान्तरण गर्न चाहने, गरिब दुखी असहाय सडकमा रहेका मान्छेहरूलाई ल्याएर उहाँले जीवनदान दिनुभएको छ क्या। तपाईँलाई त म त भगवान् सर हेर्न चाहन्छु, किनभने तपाईँले ठुलो पुण्य काम गर्नुभएको छ। हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ, त्यस्तो राम्रो काम पुण्य काम गरेको। रिमा सापकोटा झुक्क हुनुहोस्, तपाईँले एउटा राम्रो काम गर्नुभएको छ। रिमा सापकोटाको बुवा उहाँ, रिमाजीले यत्रो मान्छेलाई पाल्नु भएको छ, हेर्नुहोस् त, नत्र जोक है, यस्तो काम जो बाहिरले गर्न सक्दैन। यस्तो काम गर्नको लागि मान्छेमा छ नि ठुलो छाती चाहिन्छ, ठुलो मन चाहिन्छ, सकारात्मक सोच चाहिन्छ। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद रिमाजी, तपाईँ अगाडि बढ्नुहोस्। मैले अस्ति तपाईँलाई मुसर हाम्रो छ नि, म चितवनदेखि तपाईँलाई थाहा छ चेपाङ जातिसम्म जाँदैछु, अब चेपाङ कानी जाँदैछु, चेपाङ जातिको नि छ होइन, मुसर जाति कानी म पुगेँ होइन, दलित बस्ती पनि म पुगेँ, रौतहटमा पुगेँ होइन, खसी पुग्यो, अब अर्को खसी पनि जान्छ दसैँमा, दसैँमा अर्को खसी पनि जान्छ।
अनि खसी पुगेन भन्ने कुरा थियो क्या।
मैले के भनेको छु भने दसैँमा लुगा पनि लिएर जान्छु, खसी पनि लिएर जान्छु र राउटीहरूसँगै बसेर दसैँ मनाउँछु।
सामग्री लिएर जाने त म खोज्थेँ।
के के लैजानु भयो तपाईँले यो पटक चाहिँ, के के लिएर जानु भएको थियो खास गरी त्यहाँ के रहेछ अवस्था?
होइन, 80 बोरा चामल, नुन, तेल, मसला र एउटा खसी
ऋषि दाइ, रिमा समाजसेवामा यति धेरै बा आमाहरू हुनुहुन्छ, देख्नुभयो होला है, के आज तपाईँले आफ्नै हातबाट खुवाउने हो?
खुवाउने नि, बाबालाई किन नखुवाउने, खुवाउने
अब यहाँ यो रिमा समाजसेवामा बा आमाको लागि खसी चाहिँ कहिले आउँछ भन्ने प्रश्न आयो कि दाइ?
होइन, दसैँमा खुवाउने एउटा खसीलाई। हरिमान र हाम्रो परिवारको सदस्यहरूको एउटा सोच के छ भन्दाखेरि आश्रममा जाने, गरिब दुखी असहायसँग बस्ने होइन, बर्थडे मनाउने, गरिब निमुखा जनतालाई सहयोग गर्ने, त्यसले गर्दाखेरि यस्तो समाजसेवा गर्नुपर्छ भन्ने सोच त मेरो सानैदेखि हो, सकेसम्म गर्नुपर्छ होइन, पुण्य काम हो। म त सबैलाई के भन्न चाहन्छु भने आफूले कमाएको पैसा छ नि, जीवनमा सबैले पैसा कमाउनुहुन्छ, यहाँ धेरै युवा साथीहरू हुनुहुन्छ, सबै युवा साथीहरूलाई अब म होइन, म चाहिँ के भन्छु भने वर्षमा 10% दान गर्नुपर्छ कमाएको पैसा।
तपाईँले कति दान गर्नुहुन्छ वर्षमा? तपाईँले कति सामाजिक सेवामा कति तपाईँले खर्च गर्नुहुन्छ?
त्यसको लागि ल
म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, युवा साथीहरू यहाँ एकदम उत्साहित भएर आउनु भएको छ, धेरै युवा साथीहरू यहाँ आउनुहुन्छ। नवीनजीले एउटा सोच सकारात्मक राख्नुभयो, त्यो सकारात्मक सोच उहाँले यहाँ पनि बर्थडे मनाउनु भयो, यहीँ बर्थडे मनाउनु भयो।
यहीँ मनाएको, यहीँ मनाएको
नवीनजीले यहाँ बर्थडे मनाइसकेपछि उहाँको बहिनीले पनि यहीँ मनाउने निर्णय गर्नुभयो। अब सबै युवाहरूलाई भन्छु म त, अब यहीँ सबैले मनाउनु, म पनि अर्को साल यहीँ मेरो बर्थडे मनाउँछु ल, म पनि यहीँ मनाउँछु ल।
सबै यो बार सबै हो। हजुर राजा, हजुर गर्नु त्यहाँबाट।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Ayushka. Happy birthday to you. Happy birthday to you.
ल बहिनीको जन्मदिन
Happy birthday to you. ल भगवानको उसमा एउटा राखिदिनु थोरै बा लगेर राखिदिनु। यहाँ चमच यहाँ छ नि त। भगवानको उसमा राखिदिन्छ, भगवानको उसमा, भगवानको अब उही भगवान बन्नुपर्छ।
ल ताली, ल ताली, ताली, ताली। एकदम एकदम दाइले यस
ल ल केक ल प्रोग्राम।
हामी यति बेला गल्फुटारमा रहेको रिमा सेवा समाजमा छौँ र आज हामी बर्थडे सेलिब्रेसनमा छौँ। साथमा वरिष्ठ पत्रकार ऋषि धमला, साथै यहाँ हाम्रा समाजसेवी सरहरू हुनुहुन्छ, उहाँहरूसँगै कुराकानी गर्नेछु। नमस्कार है।
हजुर नमस्कार सबैलाई होइन।
हजुर।
पहिलो मेरो नाम चाहिँ नवीन थापा मगर होइन। सर्वप्रथम त मेरो बहिनीको बर्थडेको खुसियालीमा सबैलाई ह्याप्पी बर्थडे होइन। त्यसमा हाम्रो ऋषि सर पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब सबै साथीभाइहरू आइदिनु भएकोमा पनि त्यसमा पनि धेरै धेरै धन्यवाद। अब यो जन्मदिन चाहिँ मैले यहीँ मनाएको थिएँ मेरो जन्मदिन, त्यही भएर अब बहिनीले पनि बाहिर भएको कारणले बहिनीले चाहिँ हजुरको जस्तै जन्मदिन मनाइदिनु होला त्यहाँ गएर भनिदिनु भएको भएर अनाथ बुवा आमालाई मनाइदिनु होला भनेर म पनि आएको, सबै साथीभाइहरू लिएर ऋषि सर पनि आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
व्यक्त गर्न चाहन्छु।
तर यहाँ बर्थडे गर्ल चाहिँ देखिएन नि, सबैजना यहाँ जति पनि हामीले देख्यौँ, बर्थडे गर्ल कहाँ हुनुहुन्छ?
यी यहाँ छ फोटो।
फोटो छु। बर्थडे गर्ल चाहिँ बाहिर भएको कारणले आयुष्का राउत बहिनी,
आयुष्का राउत, आयुष्का राउत, आयुष्का राउत,
ए विदेशमा हुनुहुन्छ।
हजुर विदेशमा हुनुहुन्छ बहिनी चाहिँ।
हजुर,
मैले यहीँ बर्थडे मनाएको देखेर अब हजुरले जस्तै बर्थडे मेरो पनि मनाइदिनु दाइ भनेर भनेको हिसाबले त्यही भएर मैले पनि यहीँ यसरी बहिनीलाई यही ठाउँमा आएर
के छ आश्रममै मनाउँदा चाहिँ एकदमै राम्रो हुने रहेछ, के लाग्यो तपाईँलाई? तपाईँ पनि आउनु भएको रहेछ योभन्दा अगाडि।
हजुर धेरै राम्रो लाग्छ, राम्रो लाग्यो। अब सेवा गर्न पाउनु पनि धेरै नै होइन खुसी लाग्यो, मानवको लागि एउटा राम्रो कुरा हो। त्यही भएर त्यही साथमा हाम्रो ऋषि सरसँग अब आइदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु। धन्यवाद अब ऋषि सर, यसो
ऋषि सर पनि अब यो सामाजिक कर्ममा तपाईँ जुन जोडिनु भएको छ, यहाँ आउनु भएको छ, के छ यो आश्रममा पहिलो पटक हो कि योभन्दा अगाडि पनि आउनु भएको छ?
आयुष्का राउतलाई सर्वप्रथम म ह्याप्पी बर्थडे भन्न चाहन्छु। उहाँ विदेशमा हुनुहुन्छ, विदेशमा भए पनि उहाँले रिमा सेवा समाजमै ह्याप्पी बर्थडे मनाउने जुन सोच राख्नुभयो त्यो सकारात्मक सोच हो। नवीन थापा मगरजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै
तपाईँले राम्रो काम गर्नुभएको छ। समाजमा समाजसेवा गर्दाखेरि मान्छेले धेरै किसिमको सुख, आनन्द र साँच्चीकै भन्यो भने समाजलाई रूपान्तरण गर्नको लागि पनि धेरै किसिमका हामीले चाहिँ सन्देशहरू दिन सक्छौँ।
हजुर।
त्यसैले गर्दाखेरि रिमा सापकोटाजीले एउटा पुण्य काम गर्नुभएको छ। रिमा सेवा समाज खोलेर हेर्नुहोस् त यहाँ कसरी खाना खाइरहनु भएको छ, कस्तो आमा बुवा होइन, ज्येष्ठ नागरिकहरू, हरेक क्षेत्रका मान्छेहरू यहाँ हुनुहुन्छ। मैले आउने बित्तिकै भने आज नवीनजीले राम्रो ठाउँमा ल्याउनु भयो, किनभने यो राम्रो ठाउँ, यस्तो ठाउँमा हामी आउनुपर्छ, समाजसेवा गर्नुपर्छ। त्यसैले गर्दाखेरि उहाँको बहिनीको एउटा सकारात्मक सोच, किन भन्दाखेरि विदेशमा बस्ने नेपालीहरूको मन त नेपालतिरै हुन्छ। उहाँले भन्नुभयो म एउटा आश्रममा ह्याप्पी बर्थडे मनाउँछु, म आउन पाइनँ भनेर जसरी दाइलाई भन्नुभयो नवीनजीलाई, त्यसले एउटा सन्देश समाजमा के गएको छ भन्दाखेरि विदेशमा रहेका नेपालीहरूको मन नेपालमै छ, समाजसेवा गर्नुपर्छ, पुण्य काम गर्नुपर्छ। गरिब निमुखा असहाय जो आज घरबार विहीन छ, अभिभावक विहीन छ, रिमा सेवा समाजमा त्यस्ता आमा बुवाहरू हुनुहुन्छ। रिमा सापकोटा एउटा समाजसेवी, राम्रो काम गर्न चाहने, समाजलाई रूपान्तरण गर्न चाहने, गरिब दुखी असहाय सडकमा रहेका मान्छेहरूलाई ल्याएर उहाँले जीवनदान दिनुभएको छ क्या। तपाईँलाई त म त भगवान् सर हेर्न चाहन्छु, किनभने तपाईँले ठुलो पुण्य काम गर्नुभएको छ। हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ। त्यस्तो राम्रो काम, पुण्य काम गरेको छ नवीनजी। संसारमा मान्छेहरूले केही गर्नै पर्छ। हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, तर पनि उहाँहरूले नेपालमा राम्रो काम गर्नुभएको छ। र आज आयुष्माजीले यहाँ जसरी एउटा पुण्य काम आफ्नो जन्मदिन एउटा आश्रममा मनाउने जुन निर्णय गर्नुभयो, हामी सबैले उहाँलाई आज विस गरौँ, ताली बजाएर सुस्वास्थ्य दीर्घायुको कामना गरौँ। उहाँको जन्म ह्याप्पी बर्थडे।
तपाईँ आफै पनि स्वयं जुन आश्रमहरूमा गएर बर्थडे मनाउनुहुन्छ नि है,
हजुर, म मनाउँछु, किनभने अस्ति नै एलिजाजी र म पनि गयौँ होइन, मेरो श्रीमती र उहाँ हामी सबै मिलेर हाम्रो परिवारको सदस्यहरूको एउटा सोच के छ भन्दाखेरि आश्रममा जाने, गरिब दुखी असहायमा बस्ने होइन, बर्थडे मनाउने, गरिब निमुखा जनतालाई सहयोग गर्ने, त्यसले गर्दाखेरि यस्तो समाजसेवा गर्नुपर्छ भन्ने सोच त मेरो सानैदेखि हो। सकेसम्म गर्नुपर्छ होइन, पुण्य काम हो। म त सबैलाई के भन्न चाहन्छु भने आफूले कमाएको पैसा छ नि, जीवनमा सबैले पैसा कमाउनुहुन्छ, यहाँ धेरै युवा साथीहरू हुन्छ, सबै युवा साथीहरूलाई अब होइन, म त के भन्छु, म चाहिँ के भन्छु भने वर्षमा 10% दान गर्नुपर्छ कमाएको पैसा।
तपाईँले कति दान गर्नुहुन्छ वर्षमा? तपाईँले कति सामाजिक सेवामा कति तपाईँले खर्च गर्नुहुन्छ?
त्यसको लागि ल
म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, युवा साथीहरू यहाँ एकदम उत्साहित भएर आउनु भएको छ, धेरै युवा साथीहरू यहाँ हुनुहुन्छ। नवीनजीले एउटा सोच सकारात्मक राख्नुभयो, त्यो सकारात्मक सोच उहाँले यहाँ पनि बर्थडे मनाउनु भयो, यहीँ बर्थडे मनाउनु भयो।
यहीँ मनाएको, यहीँ मनाएको
नवीनजीले यहाँ बर्थडे मनाइसकेपछि उहाँको बहिनीले पनि यहीँ मनाउने निर्णय गर्नुभयो। अब सबै युवाहरूलाई भन्छु म त, अब यहीँ सबैले मनाउनु, म पनि अर्को साल यहीँ मेरो बर्थडे मनाउँछु ल, म पनि यहीँ मनाउँछु ल।
सबै युवाहरू सबै हो।
रिमा सापकोटा झुक्काउनुहोस्, तपाईँले एउटा राम्रो काम गर्नुभएको छ। रिमा सापकोटाको बुवा उहाँ, रिमाजीले यत्रो मान्छेलाई यहाँ पाल्नु भएको छ, हेर्नुहोस् त, नत्र जोक है, यस्तो काम जो बाहिरले गर्न सक्दैन। यस्तो काम गर्नको लागि मान्छेमा छ नि ठुलो छाती चाहिन्छ, ठुलो मन चाहिन्छ, सकारात्मक सोच चाहिन्छ। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद रिमाजी, तपाईँ अगाडि बढ्नुहोस्। नवीनजीले तपाईँलाई सहयोग गर्नुहुन्छ, हामीले सहयोग गर्छौँ।
अब सबै हामीले सबै युवाहरूबाट सबै
हामी सधैँ हाम्रो यो टिमले छ नि सधैँ यहाँ आएर बर्थडे मनाउनेछ।
ल, म रिमा सेवा समाजकी जो अध्यक्षज्यूलाई पनि थोरै बोल्न दिन्छु। के छ हाम्रो वरिष्ठ पत्रकार जो ऋषि धमलाज्यू आउनुहुन्छ भन्ने के छ सोच्नु भएको थियो तपाईँले?
यस्तो सत्कर्म गर्दै जाँदाखेरि पक्कै पनि भगवान रूपी मनहरू यस कर्ममा जोडिँदै आउनुहुन्छ भन्ने कुराको त म एकदमै विश्वस्त नै छु। अब मलाई लागिरहेको थियो उहाँले हरेक कुराहरूमा गर्दै गर्दाखेरि हाम्रो एलिजा सिस्टर त धेरै पहिला यहाँ आउनु भएको थियो भने पक्कै पनि ऋषि सर पनि यहाँ आइपुग्नुहुन्छ भन्ने चाहिँ मलाई मनमा चाहिँ कता कता थियो, तर आज यसरी आइपुग्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। हाम्रो नवीन भाइले यसरी प्रत्यक्ष यहाँ आफ्नो बर्थडे मनाइसकेपछि पक्कै यी बुवा आमाहरूको आशीर्वाद हो, किनकि म धेरै पीडा बोकेर चाहिँ बुवा आमाहरूको लागि उहाँहरूको मुहारमा खुसी ल्याउनको लागि म धेरै मेरा आँसु बगाएर म लड्दै गरेको यो मैदानमा धेरै लडी लडी चाहिँ म बुवा आमाहरूको मुहारमा हाँसो ल्याइरहेको छु। उहाँहरूको चाहिँ यो एउटा बासको लागि मैले धेरै पहल गरेर आज कुन स्थानमा छु भन्ने कुरा म आफूलाई थाहा छ कि भगवान्लाई थाहा छ। अघि भर्खर पनि नगरपालिका गएर आएँ म, होइन। यस्ता धेरै कुराहरूलाई गर्दै गर्दा यस्तै भाइहरू जस्ता युवा शक्तिले नै पक्कै मलाई सपोर्ट दिनुहुनेछ र यस्ता उहाँहरू जस्ता व्यक्तिहरू पनि यहाँ आएर अझै मलाई उहाँहरूको भाव उहाँहरूको शब्दले मलाई सपोर्ट गर्नेछ भन्ने एकदम विश्वस्त थिएँ। आज यो कुराको म एकदमै सफल भएको महसुस भएको छ।
हामी सबैले ताली बजाएर
ल, तपाईँको नाम?
सर्वप्रथम हाम्रो बहिनीलाई जन्मदिनको लाखौँ लाख
मेरो नाम दशरथ पोखरेल, घर स्याङ्जा। करिब 10 वर्षदेखि नवीन थापा मगर दाईसँग म चाहिँ सँगै सहकार्य गरेर हिँडिरहेको छु। दाईले चाहिँ यस्ता सामाजिक कामहरू विगतमा पनि धेरै ठाउँमा गरेको हुनुहुन्छ। अहिले हाम्रो वृद्ध एकदम आश्रममा आएर यो कामहरू दाईले चाहिँ पहिला पनि धेरै ठाउँमा गर्नुभएको थियो।
उहाँले
यो मिडियामा चाहिँ उहाँले चाहिँ नदेखाएको कारणले गर्दा थोरै यो देखिएको थिएन। नवीन थापा मगर दाई पाल्पा जिल्लाको शान, अब नेपालमै दाईले चाहिँ नि अब एउटा चाहिँ समाजलाई सेवा गर्छु, असहाय दुखी गरिबहरूलाई चाहिँ म छु भनेर दाई अगाडि बढ्नु भएको छ।
यसो गरौँ न, हामी
मेरो दाईको लागि चाहिँ सबैले एकचोटि ताली बजाइदिनु होला।
पानी
ऋषि दाजु।
हामी सबैले साथ दिनुपर्छ।
एकदम एकदम
उत्साहित युवा हो, समाजसेवा गर्न चाहने मान्छे हो।
एकदम एकदम
तपाईँ अगाडि बढ्नुहोस्, जहिले पनि ऋषि तपाईँले साथ
मेरो तर्फबाट चाहिँ एउटा मात्रै छ है, मासु भात झोले मुर्दाबाद।
नवीनको लागि धेरै धेरै धन्यवाद।
मेरो चाहिँ एउटा नारा छ, मासु भात झोले मुर्दाबाद।
ऋषि सर, तपाईँले राउटे समुदाय बिचमा नि तपाईँले केही सहयोग गर्नुभएको थियो, के छ अब त्यसरी नै अन्य व्यक्तिहरूलाई नि तपाईँ सहयोग गर्दै जानुहुन्छ?
होइन, अन्य व्यक्तिहरूलाई म गर्ने, किन राउटे समुदायलाई मैले गएर सहयोग गरेँ। मैले अस्ति तपाईँलाई मुसर हाम्रो छ नि, म चितवनदेखि तपाईँलाई थाहा छ चेपाङ जातिसम्म म जाँदैछु। अब चेपाङ कहाँ जाँदैछु, चेपाङ जातिको पनि छ होइन, मुसर जाति कहाँ म पुगेँ होइन, दलित बस्ती पनि म पुगेँ, रौतहटमा पुगेँ होइन, खसी पुग्यो।
अनि खसी पुगेन भन्ने कुरा थियो क्या
अब अर्को खसी पनि जान्छ दसैँमा, दसैँमा अर्को खसी पनि जान्छ। मैले के भनेको छु भने दसैँमा लुगा पनि लिएर जान्छु, खसी पनि लिएर जान्छु र राउटीहरूसँगै बसेर दसैँ मनाउँछु।
सामग्री लिएर जाने त म छुट्टिएँ।
के लैजानु भयो तपाईँले यो पटक चाहिँ के के लिएर जानुभएको थियो खास गरी त्यहाँ के रहेछ अवस्था?
होइन, म 80 बोरा चामल, नुन, तेल, मसला र एउटा खसी
ऋषि दाई, रिमा समाजसेवामा यति धेरै बा आमाहरू हुनुहुन्छ, देख्नुभयो होला है, के आज तपाईँले आफ्नै हातबाट खुवाउने हो?
खुवाउने नि, बाबालाई किन नखुवाउने, खुवाउने
अब यहाँ यो रिमा समाजसेवामा बा आमाको लागि खसी चाहिँ कहिले आउँछ भन्ने प्रश्न आयो कि दाइ?
होइन, दसैँमा खुवाउने एउटा खसीलाई। हरिमा
मेरो एउटा चाहिँ सरलाई के छ भने उहाँले बाहिरी फिल्डमा, मिडिया फिल्डमा त बोल्नुहुन्छ, राजनीति फिल्डमा पनि छिरेर बोलेर उहाँ पनि जनताको माझमा आएर चुनाव लडेर
सेवा गर्ने अवसर
आएछ भने त कार्यकारी प्रमुख प्रधानमन्त्री जनताबाट निर्वाचित भयो भने त स्वतः जित्नुहुन्छ।
राम्रो हुन्छ।
दाइ के छ
के छ दाजु तपाईँ के छ 84मा के छ
84मा के हो दाइ यसपालि?
होइन
तपाईँको विचार?
84मा
होइन, हामी सबै मिलेर गर्ने हो, टिम हो होइन। अब किरणजीले भन्नुभयो होइन, सबैको चाहना छ अब युवा आउनुपर्छ देश बनाउन।
होइन, आउनै पर्छ।
हाम्रो यो टिम जस्तो उहाँलाई पनि अब राजनीति ल्याउनुपर्छ
होइन, विशेष गरी ऋषि धमला दाइ पनि युवै हुनुहुन्छ नि,
होइन। म आउँछु, तर अहिले म घोषणा गर्दिनँ।
तर 84मा दाइ
पत्रकारितामा दाई नेपालको हेभी वेट हो, हेभी वेट।
84मा दर्शकहरूले मन पराइराख्नु भएको छ।
दाईलाई डिफेन्ड गर्न कुनै कसैले पनि सक्दैन।
देशको कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित भयो भने ऋषि सरले त्यो 90 मत देशैको मत चाहिँ पाउनुहुन्छ, किनभने उहाँको एकदम राम्रो छ पत्रकारितामा।
पत्रकारितामा हिटम्यानले त्यो बक्सिन हाने जस्तो यो मिडिया क्षेत्रमा उयो हो।
के भन्नुहुन्छ तपाईँ?
होइन, मैले भाइले बोलिसकेको छ, अब सबै भन्ने कुरा त्यही हो।
हस्।
ठिक छ, ठिक छ।